यो महोत्सवभित्र पाल्नुभएका आदरणीय मेरा कपाल नभएका हजुरबाहरू, दाँत फुक्लेका हजुरआमाहरू र यहाँ मेलामा कोही भेटिन्छ कि भनेर आउनुभएका साथी मित्र बोकाहरू, ए सरी मिस्टेक भएछ। र यो अब साँझ पर्न आँटिसकेको छ, यो अँधेरोमा पनि मर्ने गरी क्रिम दसेर आउनुभएका, लिपस्टिक दसेर आउनुभएका आदरणीय राम्री राम्री तरुणीहरू सबैलाई यो जादुगर तथा हास्य कलाकारको तर्फबाट स्वीकार्नुहोस्। हा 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 यो योको नमस्कार। हाम्रो बुद्ध भगवानको नजिक शालिग बुद्ध पशुपतिनाथ, हे पशुपतिनाथ, यो मेलाभित्र पाल्नुभएका सम्पूर्ण जेन्ट्स लेडिज बच्चा बच्ची जो जो हुनुहुन्छ, सय सय वर्षसम्म उहाँहरूको हातमा यति शक्ति दिनुहोस् पशुपतिनाथ, यति शक्ति दिनुहोस्। कलाकार स्टेजमा आउँदाखेरि जसले ताली बजाउँदैन त्यो मान्छेको हातमा पशुपतिनाथ जिन्दगीभर लुतै लुतो दिनुहोस्। चाइनिज मोबाइल देखाएर केटी पटाउन खोज्ने बोकाहरू भनेर भन्न मिल्दैन। त्यही चाइनिज मोबाइलले गर्दा केटीहरू पट्टिने हो, होइन त? पहिला पहिला हाम्रो हजुरबाको पालामा हजुरआमालाई मोबाइल थिएन, एउटैमा काम चलाउँथे बुढाहरू। अब अहिले त हजुर एउटा मोबाइल भयो भने 10वटा काम भइरहेको हुन्छ। एउटालाई यता के छ तिम्रो टिक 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 टिक, अनि अर्कोले के छ तिमीसँग चाहिँ पर्सि भेट्नु टिक टिक टिक, कहाँ भेट्ने मेलामा टिक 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 मेसेज पठाइरहेको मिल्छ। पहिला के त हेलो साइला पैसा कहिले पठाउँछस् बा, के भनिस् रे, अलिक चर्को बोल, कान झर्को छ क्या। पहिला पहिलाको जमाना। मलाई स्ट्यान्ड पाउन सकिन्छ। ओ my God, डोल्माजी पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, त्यसै गरी अध्यक्षजीहरू पनि, शरदजी पनि हुनुहुन्छ। हाम्रो शरदजी नेपालको नम्बर 1 रेस्लर। हाम्रो शरदजी उहाँ लगभग एकजनालाई 5जना जति ढाल्ने मान्छे उहाँ हो। चेक चेक या बेस गर्नु, बेस गर्नु है, चिन गर्नुहोस्, यो फिस चाचा चुचु चाहिँदैन। हेलो, साउन्ड राम्रो आयो। एसके साउन्ड जो नेपालको नम्बर 1 एसके साउन्ड, हाम्रो साउन्ड मित्र ह्यान्डसम बोय, सधैँ पनि सी गरेर हाँसिरहने, राति सुत्दा पनि वहीँ नै हुन्छ उहाँको अनुहार। त्यही भएर उहाँले कतिचोटि श्रीमती फेर्नु परेको छ, उहाँको सबैभन्दा दुर्घटना त्यही हो। यसै गरी हाम्रो उद्घोषक मित्र हुनुहुन्छ, अति नै राम्रो गायक पनि, उद्घोषक मित्र पनि। त्यसै गरी सरोजजी, त्यसै गरी हाम्रो अध्यक्षजी पनि आउनु भएको छ। मा त खालता लाउला अलिक ढिला भयो। त्यसै गरी हाम्रो डोल्मा बहिनी, बहिनी भन्दा नरिसाउनु है, कहिले यस्तै मिस्टेक हुन्छ। हामीले बहिनी भन्दा बित्तिकै लेडिजहरू रिसाले कसलाई बहिनी भनेको भन्छ कि। अति नै राम्रो जोडी, प्लिज एकचोटि उठ्दिनु उद्घोषक, एकचोटि प्लिज उद्घोषक आजको यति राम्रो जोडी ताली बजाइदिनुहोस्। यति राम्रो उद्घोषक जोडीहरू मैले पहिलो पटक देखेको, यति राम्रो जोडी मैले पहिलो पटक देखेको, आइन्दा देख्न पनि नपरोस्, धेरै देखेर पनि के गर्नु भन्छन् नि कोही कोही मान्छेले राम्रो राम्रो केटीको शिरमा नै डुप्लिकेट होस् भनेर भन्छन्। त्यसैले गएर उद्घोषकजी डोल्माजी प्लिज तपाईँहरू दुईजनाको जोडी सदाबहार रहोस्, खुसी रहोस्। आगुन सान तपाईँले दुईजना हुनुहुन्छ, 9 महिनापछि 3जना होस्, यही कामना गर्दछु। अर्को 18 महिनापछि 3-4जना होस्, यही सब कामना गर्दछु। यही आशा छ कि तपाईँको सुरुमा धुर्मुस र सुन्दरीको नि यसरी मेरी धुर्मुसजीको पनि त्यही थियो, गरेर सुन्दरजी पटाउनु पऱ्यो, बच्चा बच्ची पाएर कति चोट भइसक्यो। तपाईँहरू दुईजना पनि उद्घोषक गर्नुहोस् अनि भोलिपछि मेरै आमै भनेर अगाडि बढिहाल्नुहोस्। यो हाँसोको सँगसँगै हाँसोलाई हाँसोमा लिनु होला, कमेडीलाई कमेडी। म तपाईँको छोरा नाति, हा यो महादेव त्रिपाठीको हाँसोलाई रमाइलो गर्ने। पहिला पहिलाका चेलीबेटी र अहिलेको चेलीबेटी कति फरक भएका छन्। पहिला पहिलाका चेलीबेटीहरू स्कुल जाँदाखेरि यहाँदेखि यहाँसम्म लामो फरक हुन्थ्यो पहिला पहिला। अहिलेको चेलीबेटी हेर्नुहोस्, फरक पनि सर्दै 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 यहाँ आइपुगेको छन्। अबको केही वर्षपछि त्यो फरक हुने हो कि नहुने त्यो पनि ठेगान छैन। पहिला पहिलाका चेलीबेटीहरू स्कुल जाँदाखेरि यहाँ सर्टको टाक पनि टिमिक्क हुन्थ्यो, ला कसैले केही देख्ला कि भन्ने डर हुन्थ्यो, इज्जत जाला पनि डर हुन्थ्यो। अहिलेको चेलीबेटीहरू त पुरै वाङ्गै हुन्छ, ला कसैले नहेर्ला कि भन्ने उनीहरूलाई टेन्सन हुन्छ। पहिला पहिलाका चेलीबेटीहरू सरले स्कुलमा लाइन राखिन्थ्यो अनि सरले भन्नुहुन्थ्यो गोडा फाट। पहिलाका चेलीबेटीहरू गोडा फाट्दा यसरी फाट्नुहुन्थ्यो, गोडा फाट, यस्तो हुन्थ्यो पहिलाका चेलीबेटीहरू। अब अहिलेका चेलीबेटीहरू गोडा फाट, सकिरा डान्स हाना हो कि गोडा फाटा थामे पाइने। पहिला पहिलाका चेलीबेटीहरू हेर्नुहोस्, पहिला पहिलाका चेलीबेटीहरू सतरक भन्दा कसरी बस्नुहुन्थ्यो, सतरक यस्तो हुन्थ्यो। अब अहिलेका चेलीबेटीहरू सतरक।
पहिला पहिलाका चेलीबेटीले सरले भन्नुहुन्थ्यो राष्ट्रिय धुन सुरु, छाती फुलाएर श्रीमान गम्भीर, पहिलाको राष्ट्रिय धुन। अहिले राष्ट्रिय धुन पनि चेन्ज। अहिलेको चेलीबेटीले राष्ट्रिय धुन गाउला नि अगाडि पछाडिले गाएका हुन्छन्, बिचहरूले के गर्छन्? राष्ट्रिय धुन सुरु। अहिलेको चेलीबेटी र अहिलेको चेलीबेटी हेर्नुहोस्, पहिलाको चेलीबेटी हेर्नुहोस्। पहिला पहिला हाम्रा दिदी भर्खर 30 सक्यो, 27 गते 30 सक्यो, त्यतिखेरको हाम्रा दिदीहरू कुनै मेला जात्रा कुनै मन्दिरमा गएर महादेवको थानमा वरिपरि गएर नाचिन्थ्यो, गीत एउटै बज्थ्यो अनि अलिकति बजाउने मान्थ्यो, खाउने चाहिँ बजाउने हुन्थ्यो, दिन टङ दिन दिन टङ दिन दिन टाङ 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 गीत मादल बजाउने। अनि नाच्ने दिदीहरू कस्तो हुन्थ्यो पहिला पहिलाको दिदीहरू नाच्ने साडी लगाएर बौद्धमा ल्याएर नचाइदियो भन्दा बौद्धमा ल्याएर नचायो भने नाच्दा नाच्दै रत्नापुर पुग्ला भन्ने डर पहिलाका दिदीहरू। कोही दिदी यस्तो नाच्थ्यो, कोही दिदी यस्तो नाच्नुहुन्थ्यो। यति घुम्ने कि यति घुम्ने दिदीहरूकै घरमा पङ्खै नचाहिने। अब अहिलेका दिदीहरूको हेर्नुहोस्, जे पनि गाना त्यही, केही गर्नु पर्दैन। आजकल दिदीले यसो साह्रो अनि यसो गर अनि यसो ढलाए टिमिक टिमिक टिमिक। धन्न सकिराले एउटा कम्मर हल्ला सिकाइदिएर सर केटीहरू जो पनि जान्छ त्यो कम्मर चिक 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 गीत अनेक बज्छ, समाचार किन बज्छ, त्यो समाचार पनि कम्मरै हो। अनि हाम्रो बहिनीहरूको अहिले मैले डान्सहरू दुईजना बहिनीको होइन, मेरो बारुली कम्मर एउटा बहिनी नाच्नु भएको थियो, मैले मेरो बारुली बारुली यहाँ पो छ त, कहाँ मुखतिर लगाएर जोतेको। अनि एउटाले गाउनुभयो लाली जोबन कालो केस फरिया झट्याउने फरिया छोटो भएछ मैले के गर्ने, तिनका बाउको च्यानल अलि लामो सिलाउने नि, अलि लामो सिला भयो भने के गर्ने, किन सोध्नु पर्यो हामीले, होइन भन्नुहोस् त। अब पहिला पहिलाको हाम्रो हजुरबाहरूको फोटो हेर्नुहोस्, हजुरबाहरूको फोटो यस्तो हुन्थ्यो, अनि हजुरआमाहरू पनि दुब्ली खाङराङ भएर कि टाउको यता हुन्छ कि यता हुन्छ। अब अहिलेका चेलीबेटीहरूको फोटो हेर्नुहोस्, अघि यहाँभित्र पनि हेरेँ, साइडमा बहिनीहरूको पनि हेरेँ, अरू बहिनी बाहिर पनि हेरेँ, ट्याक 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 मोबाइल लिने सेल्फी, यत्रो कुइया फर्सी नाइटोभित्र छिर्ला पनि डर। ए बाबा, अबदेखि चेलीबेटीहरूलाई म आग्रह गर्न चाहन्छु, सबै तरिकाको फोटो खिच्नुहोस्, तर ऊ गरेर नखिच्नुहोस्। यदि आइन्दा तपाईँले ऊ ऊ गरेर खिच्नुभयो भने महाकसम धरानमा गएर बुङ्गुर र सुँगुरलाई भनेर मुद्दा हाल्न लाउँछु। एक त नाम बदनाम छ सुँगुर भनेर हामीले हेर्छौँ, त्यही सुँगुरको मुख थुतुनो चोरेपछि उसले के खाओस्, बिचरा आत्महत्या गर्न थालिसक्यो सुँगुरहरूले, खालि गरेर खत्तम भयो। हाँसोलाई हाँसोमा सम्झिनु होला, रमाइलो रमाइलो सम्झिनु होला। यो रमाइलो हाँस्य व्यङ्ग्य हा यो महादेव त्रिपाठीको। यदि कुनै चेलीबेटीलाई मैले बोलेको, अनम्यारिड केटी मान्छेलाई मैले बोलेकोमा रिस उठेको भए म उहाँसँग बिहे गर्न तयार छु। अब त्यहाँभन्दा अरू के नै गर्न सक्छु र।